तितो नै हुन्छ। एक आमाले आफ्नो सन्तानलाई गरिबीकै कारण 7000मा बेचेको बताएकी छिन्। सडकमा वर्षौंदेखि मागेर बस्ने अपाङ्ग समेत रहेकी उनी 3 सन्तानकी आमा भए पनि अहिले उनको कोख लगभग रित्तो छ। एउटा खुट्टा दुर्घटनामा गुमाएपछि कास्की जिल्लाबाट काठमाडौँ आएकी उनले गरिबीकै कारण आफ्नो सन्तान बेचेको बताएकी हुन्। कास्की जिल्ला घर भएकी फुलमाया नाम बताउने एक अपाङ्ग महिला जो वर्षौंदेखि सडकमा मागेर गुजारा चलाउँछिन्। उनले आफ्नो 3 बच्चालाई गरिबीकै कारण तित्तर बित्तर पारेर आफूले सडकमा मागेर बसेको दुःख पोखिन्। 4 वर्ष अगाडि आफूले 3 वर्षको छोरीलाई 7000मा बेचेको न्युज 24सँग यसरी निसङ्कोच बताइन्।
छोरी बेचेको मैले।
कतिमा बेचेको?
मैले 7000मा बेचेको।
काठमाडौँको नेपाल वायु सेवा निगमको कार्यालय सुन्धारा अघि वर्षौंदेखि बस्दै आएकी उनी 3 सन्तानकी आमा हुन्। उनको बिहे कहिले भयो, कोसँग भयो त्यो उनलाई समेत थाहा छैन। तर उनी अहिले तेस्रो पटक सुत्केरी भएको 10 दिन भयो। मानौ उनी अरूका लागि बच्चा जन्माइदिने भाँडो मात्र हुन्। ममता र दुधको साइनो उनको आवाजमा कहीँ कतै भेटिँदैन।
मैले थापा थालमा पाएको। त्यो बच्चा थाहै छैन के मलाई।
यसले खाने सुक्खा चिज
कहाँ पनि छैन मेरो।
अनि चटपट खान्छ, त्यही हो खाने, एक कप चिया खान्छ। मैले त खुवाउँथेँ चिया दुध।
बच्चै थाहा थिएन।
पशुपति गौरीघाटमा उनी साथीको डेरामा बसेको 4 वर्ष भयो। उनको साथीले नै उनलाई बिहान सडकमा माग्नलाई छोड्न आउने र बेलुकी लिन आउने काम उनको साथीले नै गर्दै आएकी छिन्।
मेरो पैसा खाने 3 जना छ हैन, यस्तो भयो कि अब पैसा खाने 3 जना छ, त्यो पैसा खाने स्याहार गर्ने कोही छैन, मेरो स्याहार गर्ने कोही छैन हैन।
10 दिनको बच्चा छोडेर सडकमा उठाएको पैसा कहाँ जान्छ त्यो भने उनलाई पनि थाहा छैन। तर आमाको अर्थ बिर्सिएर गरिबीको नाममा भौतारिँदै आएकी यी महिलाको बारे खोजिनु पर्ने धेरै प्रश्न भने अनुत्तीर्ण नै छ। क्यामेरामा हरिश छेत्रीका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ।